अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नयाँ टी20 वरीयता सार्वजनिक गरेको छ, जसमा नेपाल पुरानै स्थान अर्थात् 11औं स्थानमा नै यथावत रहेको छ। नयाँ वरीयता अनुसार नेपालले 14 खेलबाट 201 रेटिङ अङ्क हासिल गर्दै 11औं स्थानमा यथावत रहन सफल भएको हो। आइसिसीले गरेको नयाँ टी20 वरीयतामा पहिलो स्थानमा 283 रेटिङ अङ्कसहित पाकिस्तान रहेको छ। दोस्रो स्थानमा 266 रेटिङ अङ्क बनाई इङ्ल्यान्ड रहेको छ। तेस्रो स्थानमा साउथ अफ्रिका रहेको छ भने चौथो स्थानमा भारत रहेको छ। पाँचौं स्थानमा अस्ट्रेलिया, छैठौं स्थानमा न्युजिल्यान्ड, सातौं स्थानमा अफगानिस्तान, आठौं स्थानमा श्रीलङ्का, नौौं स्थानमा वेस्ट इन्डिज र दशौं स्थानमा बङ्गलादेश रहेका छन्। अब नेपालले अक्टोबर महिनामा 4वटा टी20 खेल खेल्दैछ। ओमानमा हुने टी20 सिरिजमा नेपालसहित ओमान, हङकङ, आयरल्यान्ड र नेदरल्यान्डबीच टी20 क्रिकेट प्रतियोगिता हुनेछ। सो सिरिजमा गरेको प्रदर्शनले पनि नेपालको वरीयतामा फरक पार्नेछ।